हाम्रो अधिकारहरू अहिलेको सरकारले धेरै ठाउँमा कटौती गर्दै आएको छ। हिजो अस्ति अर्थमन्त्रीसँग मेरो जुवारी पनि चल्यो, उहाँलाई आदिवासी जनजाति आयोग र प्रतिष्ठान फरक भन्ने कुरा थाहा रहेनछ। मैले आयोगमा बजेट काटेको किन भनेर सोधेको थिएँ। बजेट पहिला 4 करोड थियो, यसपालि 3 करोड 82 लाख समथिङ होला आदिवासी जनजाति आयोगमा। त्यही आयोग मार्फत यहाँ चाहिँ यो आँखामा छुटेर आउने हो, होइन हजुर? त्यो कारणले गर्दाखेरि त्यो प्रतिष्ठान र आयोग उहाँलाई थाहा नहुँदाखेरि जुवारी पनि चल्यो। यति मात्रै होइन, हाम्रो अधिकार कुण्ठित गर्नको निम्ति अहिले संहितामाथिको प्रहार, हाम्रो संस्कार संस्कृतिमाथिको प्रहार हुँदैछ। यसमा चाहिँ सम्पूर्ण किराँत राई यायोक्खा लगायत अन्य चाहिँ तपाईँको चाहिँ सङ्घ संस्थाहरूले पनि जसले तपाईँको चाहिँ त्यो सिंहदरबार मेरो पनि होस् र मेरो पनि हो भन्ने खालको अनुभूति गराउनको निम्ति हिजो सङ्घर्ष गराउनु भएको छ। ती सबैलाई म जागो रहनको निम्ति म अनुरोध गर्न चाहन्छु। आवश्यकता पऱ्यो भने जुनै बेला पनि फेरि तपाईँको नयाँ दिशामा देशको जुन चाहिँ अवस्था अगाडि बढ्ने देखिएको छ। त्यसै कारणले गर्दाखेरि अब हाम्रो पार्टी त सधैँभरि तपाईँको चाहिँ एकताको सवालमा, चाहे तपाईँको सुशासनको सवालमा, समतामूलक समाज निर्माण गर्ने सवालमा, सबै कुरामा हामीले भूमिका निर्वाह गर्ने रहन्छौँ र गर्ने नै छौँ। र यहाँहरूसँग भोलिको दिनमा पनि हातेमालो गरेर अगाडि बढ्ने कुराहरूमा तपाईँहरूसँग हामी रहन्छौँ। वास्तवमा तपाईँको यो संस्थालाई राजनीतिक रूपमा पनि तपाईँको चाहिँ सेवा दिनुपर्छ, अथवा तपाईँको चाहिँ हामीले सपोर्ट नगरिकन हुँदैन। हेर्नुहोस्, यो सामाजिक संस्था वास्तवमा यो किराँत राई यायोक्खा सामाजिक संस्था हो, यो सोसियल तपाईँको चाहिँ काम गर्छ, तर त्यतिले मात्रै हुँदैन। राजनीतिक रूपमा तपाईँको चाहिँ हामीले यो संस्थालाई बचाउनको निम्ति, उत्थान गर्नको निम्ति र तपाईँको राज्यमा तपाईँको नीतिगत सुधारमा हामी तपाईँको चाहिँ सदनबाट पनि अथवा सरकार पक्षलाई पनि झगडा लगाएनौँ भने तपाईँको यहाँहरूले मात्रै पनि तपाईँको चाहिँ गरी त्यो पर्याप्त हुन्न। र यहाँहरूले पनि फेरि हामीलाई तपाईँको चाहिँ त्यहाँ गर्नुपर्ने चिजहरू के के हो त, यो यो गर है तपाईँ गर्नु पऱ्यो भने तपाईँहरूले पनि यसो चाहिँ बेला मौकामा भन्नुभयो भने हामीलाई पनि सहज हुन्छ। चाहे त्यो अस्ति आदिवासीको चाहिँ कार्यक्रमतिर मैले त भनिहाल्छु छु र थुप्रै कुराहरू छन्। र विशेष गरी अन्तिम एउटा कुरा भन्छु, अहिले चाहिँ तपाईँको चाहिँ हाम्रो अधिकारको सवालमा हामी एक ठाउँ चाहिँ आउनुपर्छ। फेरि हेर्नुहोस्, पूर्वमा यसो हेर्छु राई र लिम्बू मिल्न सकिएको छैन हेर्नुहोस्, अनि कसरी तपाईँको अधिकार प्राप्त हुन्छ? अब सानो सानो कुरामा झगडा गर्दै बसिरहेको छ।
तपाईँहरू एकबद्ध हुनुहोस्। त्यो एकबद्ध हुनका निम्ति मलाई के लाग्यो भने धनकुटाको राई के भन्छ, खोटाङको राई के भन्छ, सुनसरीको राई के भन्छ, ती मान्छेहरूको भावनालाई तपाईँहरूले बुझ्नु पर्यो। त्यति मात्रै नभएर आज तपाईँहरूको संस्थागत ठाउँमा हरेक ठाउँमा छ जिल्ला कार्य समिति, ऊ के भन्छ त, यो संस्थालाई अगाडि बढाउनको उसको दृष्टिकोण के त, विचार के त, यो बारेमा हामी स्पष्ट जानकारी नदिकन हामीले भवन मात्रै बनायौँ भने तपाईँ किराँत राईको दृष्टिकोण विचार भयो भने त्यो भवन गर्दैन। हामी त विचारले गाइड गर्नु पऱ्यो, यो संस्थाले गाइड गर्नु भयो। अध्यक्षज्यूले बहुत राम्रो भन्नुभयो, यसलाई गाइड गर्नु त आम समुदायको बिचमा जानु पऱ्यो नि त। मैले देखेँ धेरैचोटि अध्यक्ष हाम्रो दिपेशजी पनि हुनुभयो होला, थुप्रै अध्यक्ष मात्रै बन्ने हो त, हाम्रो चन्द्रविक्रम राई पनि मैले देखेँ अध्यक्ष मात्रै बन्ने हो त, उसको भूमिका के त? भूमिकाबारे गम्भीर प्रश्न उठ्यो कि उठेन? सबलाई समेट्न सकै सकेन?
चन्द्रविक्रम राई अध्यक्ष हुनुभएको छ।
आउनुभयो उपाध्यक्ष हो? ए सुन्नु, हाम्रो दृष्टिकोण के त, आम समुदायलाई भेला पारेर एउटा दृष्टिकोण बनाउनु पर्यो, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। न थुप्रै समस्या छन् हाम्रो जस्तो देशमा समस्या हुन्। म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, अस्ति मैले सदनमा के उठाएँ भने अब हामीले जनसङ्ख्याको आधारमा मात्रै होइन, भूगोल पनि एउटा महत्त्वपूर्ण पाटो हो। भूगोललाई पनि समावेशी बनाउनुपर्छ। भूगोललाई समावेशी बनाउन सकिएन भने तपाईँको तर्क दमदार छ, ठुलो समस्या हुन्छ। किनभने अहिले 85% भूभाग पहाडमा छ, जनसङ्ख्या 49% छ, अहिलेसम्म मेडिकल कलेज एउटा मात्रै रहेछ, अनि आङ्गी क्याम्पस 42वटामा 13वटा मात्रै क्याम्पस छ। अनि तमाम भूगोलमा भएका मान्छेहरूले कसरी प्रगति हुन्छ? भूगोललाई पनि समावेशी गर्नु छ, टाउकोलाई मात्रै होइन। मैले दमदार कुरा उठाएको थिएँ, तपाईँहरूले त्यो पनि सुन्नुभयो होला। म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले सबैजना मिलेर चाहिँ यो किराँत रायखालाई व्यवस्थित गर्ने भने जुट्ने गर्ने भने यो समिति पनि क्रियाशील हुनुपर्छ, गतिशील हुनु पर्यो, सबलाई व्यवस्थित गर्नु पर्यो। अहिले हाम्रो जुन समस्या छ नि यो समाधान गर्न निम्ति यसरी हामी गयौँ भने अनि हुन्छ। जुन जुन राजनीतिक पार्टीमा होला होइन, आफ्नो पार्टीको दृष्टिकोण होला, तपाईँले अघि भन्नुभयो नि त सबभन्दा महत्त्वपूर्ण याखा भने त्यो सबैजनालाई किन के यो याखालाई एकाबद्ध बनाउन सकेन त? त्यो प्रदेश नम्बर 1 को नामको वस्तु सबले उठाउनु पर्यो नि त, किन उठाउन सकेन त? यो कहाँ चुक्यो? यसको बारेमा सोचेर बुझेर तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने मेरो शुभकामना छ।
अहिले 5 जनामा झरो, अर्कोचोटि अझै हराउला, तपाईँहरूको पनि जिम्मेवारीको कुरा हुनेछ। अर्कोचोटि तपाईँहरूले धेरै सांसदहरूलाई पुर्याउन सहयोग गर्नुहुनेछ। त्यो विभिन्न प्याटर्नबाट हामीले विश्लेषण गरिरहेका छौँ। आज हामी विचारमा विभाजित हुनु एउटा कुरा छ, तर पनि हामीले हाम्रो संस्थालाई बचाउने, हाम्रो संस्थाको तर्फबाट कति कुराहरू टेक्निकल कुराहरू हुन्छ त्यो गर्न सक्यौँ सकेनौँ, आफ्नो कुराहरू होलान्। यति भइरहँदा म के भन्न चाहन्छु भने हामी सम्मानित हुनु ठुलो कुरा होइन, तर तपाईँहरूको इज्जत हामीले राख्न सक्छौँ सक्दैनौँ। हामीले राष्ट्रघाती कामहरू गर्नेछौँ कि हामीलाई झकझक आउनु पर्यो। हामीले चाहिँ करप्सनतिर लाग्दैछौँ कि हाम्रो सम्प्रदायले त कालो दाग लागेर हिँडेको हेर्न चाहनुहुन्न नि त तपाईँहरू। यो चिजहरूमा पत्रकार साथीहरू हुनुहुन्छ, खबरदारी गर्नु पर्यो। राम्रो कुराहरूलाई तपाईँहरूले उत्साहित गरेर लेखिदिनु पर्यो, प्रचार गरिदिनु पर्यो। आज हाम्रो पार्टी 7 सिट हामीले प्राप्त गरेका थियौँ। बाई the by एकजना उपसभामुख हुनुभएको छ। हामी 6जना प्रतिनिधि सभाको हलमा हाम्रो आवाजहरू बुलन्द गर्दै उभिरहेका छौँ।
यति बेला सङ्घीयतामाथि प्रहार, राष्ट्रियतामाथि प्रहार, लोकतन्त्रमाथि प्रहार, सम्पूर्ण हामीले प्राप्ति गरेको अधिकारमाथि चाहिँ खोसिरहेको स्थिति, भ्रष्टाचारको विरोधमा लाग्नुपर्ने अवस्था, त्यस पछाडि चाहिँ आज के अरे हाम्रो चाहिँ सुरक्षित अधिकारहरू आज यी समावेशी लोकतन्त्रदेखि लिएर समानुपातिक कुराहरू कहाँ गए, यसको निम्ति लड्न पर्ने अवस्था। र आज हामी आज मानव अधिकार गुमिरहेको छ, आज सामाजिक न्यायका मुद्दाहरू गुमिरहेछ। हेर्नुहोस् त, आज त्योभन्दा ठुलो मुद्दा भएन कि, हेर्नुहोस् भएन कि, यसमा हामीले रियलाइज गर्नुपर्छ। आज मान्छेको बाँच्न पाउने अधिकारदेखि लिएर चाहिँ सामाजिक न्याय यति गुम्दैछ हेर्नुहोस्। त्यही कारणले यो अहिले ठिक टाइममा चाहिँ गर्नुभएको छ भन्छु। यति बहसले मात्रै पुग्दैन, आज हाम्रा विज्ञहरूसँग प्रशस्त कुरा गर्नुपर्छ र प्रशस्त छलफलमा गर्नुपर्छ र व्यवस्थित तपाईँहरूले पनि सुझाव तयार गर्नुहोस् होइन। किनभने संविधान संशोधनको मुद्दा अहिले बहसमा छ। आज बालेनको सल्लाहकारको संयोजकतामा चाहिँ एउटा बनाएको छ, सुझाव सङ्कलन गरिरहेको छ। त्यो सुझाव सङ्कलन बहुत खतरनाक छ हेर्नुहोस् है। त्यस कारणले म एउटा के अरे सङ्घीयता सबलीकरण र राष्ट्रिय सरोकारको एउटा सभापति हो समितिको। त्यही कारणले राष्ट्रिय सरोकारभित्र सबै मुद्दा पर्ने हुनाले मैले निर्वाचन आयोगलाई बोलाएँ। निर्वाचन आयोगलाई बोलाएर के हो त सुझाव सम्बन्धी भनेर निर्वाचन आयोग सबै आउनुभयो। त्यस पछाडि उहाँहरूले मुद्दा अब सुझाव दिन सकिन्छ, मैले दिन्छु, हामीले दिन्छौँ, यायोक्खाले दिन्छ, सबैले दिन सकिन्छ। तर यसपालिको सुझाव के छ त भन्दाखेरि निर्वाचन क्षेत्र घटाउने, अनि राष्ट्रिय सभामा चाहिँ उपराष्ट्रपतिले चाहिँ अध्यक्षता त्यहाँ चाहिँ नेतृत्व गर्ने, राष्ट्रिय सभालाई चाहिँ समानुपातिक बनाउने, अनि निर्वाचन के अरे तला चाहिँ के अरे स्थानीय तहलाई चाहिँ निर्दलीयता निर्वाचन गर्ने। ल भन्नुहोस् त, कहाँबाट यी शब्दहरू आउँदैछन् र मुलुक कहाँतिर लैजाँदैछ होइन? आज ठुला पार्टीको नाममा, नयाँ पार्टीको नाममा यी गम्भीर कुराहरू छन् कि छैनन्? यी कुराहरूलाई र पनि आज जनताहरू बोल्दैन। आज यो हेर्नुहोस् त, मानव अधिकारदेखि लिएर मानव के अरे बाँच्ने अधिकारको भनौँ भएको छैन। बाबा इन्द्रबहादुर राईदेखि चाहिँ 7 जना मरिसक्यो नि त यो सुकुम्बासीहरू त होइन, अझै मर्ने क्रममा छन्।
यस कार्यक्रमको आदरणीय सभापतिज्यू हाम्रो मान्य जयन्ती राई, मान्य हर्कराज राई, ध्रुव राई अनि यो आँखाका सम्पूर्ण पदाधिकारी साथीहरू, सल्लाहकार साथीहरू, यहाँ उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई मेरो तर्फबाट अपार माया छ, विश्वास छ, सबैलाई मेरो हार्दिक सम्मान छ। आज किराँत राई यायोक्खाले लगातार रूपमा मलाई फेटा गुथिरहेको छ। दुईचोटि मन्त्री भएँ, यही ठाउँमा लिएर उहाँले फेटा लगाइदिनु भयो। तिनचोटि मान्य भए यही ठाउँमा मलाई फेटा लगाइदिनु भयो। तर मैले मनमा सम्झिरहेको छु, यो किराँत राईको स्थापना गर्दाखेरि त्यस बेलाको फाउन्डरमा पनि हो। ठुलो समस्या बन्यो अधिवेशनमा, पुरा समस्यालाई समाधान गर्दै यो किराँत राई यायोक्खालाई एउटा सामाजिक संस्था हो, यसलाई व्यवस्थित गर्नुपर्छ, यसलाई आम किराँत समुदायको बिचमा लगेर यसलाई ठिक ढङ्गले हाम्रो जुन तमाम समुदायलाई एकबद्ध बनाएर लानुपर्छ भन्ने जुन ढङ्गले सोचेर जुन ढङ्गले चाहिँ हामीले काम गर्दै आएको हो र त्यसमा जब म जनप्रतिनिधि हुन थालेँ त्यस बेला पनि मेरो सहयोग र समर्थन थियो। आज म यति इमान्दार मान्छे हो, उहाँले अस्ति भन्नुभयो कार्यक्रम यस दिन छ तुरुन्त आउनु भन्नुभयो, मैले धनकुटामा थिएँ दौडेर आएँ, यहाँ कार्यक्रम स्थगित भयो। आज पनि के भन्नुभयो भने उहाँले 4 बजे ठ्याक्कै आइजानु, 4 बजे ठ्याक्कै आएँ। मलाई मनमा के लाग्यो भने हाम्रो धरानबाट जित्नुभएका मान्य हर्कराज साङपाङले के भन्नुभयो, राईले के भन्नुभएको थियो भने सदनमा जो मान्य हुन्छ त्यो ठिक टाइममा आउनुपर्छ, ठिक टाइममा नआउने मान्य हुन सक्दैन भन्नुभएको थियो। अनि मैले सम्झेँ उहाँ पनि आउने हो, उहाँ पनि आउँदाखेरि मैले ठिक समयमा जानु पर्यो, ठ्याक्कै 3:45 बजे म यहाँ आइपुगेको थिएँ। मैले समयलाई चाहिँ महत्त्वपूर्ण दिएको थिएँ। तर आज मलाई के लाग्यो भने जसरी हाम्रो किराँत राईको अध्यक्षले राजनीतिक इस्युहरू उठाउनु भयो, तपाईँले व्यापक रूपमा उठाउनुपर्छ, आम किराँत समुदायमा लानु पर्यो। र मलाई के लाग्यो भने जुन ढङ्गले तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ, जुन ढङ्गले तपाईँहरूलाई तमाम किराँतहरूलाई एकबद्ध बनाइराख्नु भएको छ, त्यसको बारेमा तपाईँले अझै छलफल गर्नुपर्ने जरुरी छ। अझै तपाईँलाई व्यापकता बढाउनु पर्ने जरुरी छ। कुन पार्टीले के गर्यो आफ्नो ठाउँमा होला, तर हामी समुदायलाई एकबद्ध बनाएर लाने एउटा सामाजिक संस्था किराँत राई भएको हुनाले यसले सबै पक्षलाई भन, बुद्धिजीवीलाई पनि तपाईँहरू किराँतसँग भन्नु पऱ्यो, किसानलाई पनि भन्नु पऱ्यो, मजदुरलाई पनि भन्नु पऱ्यो, डक्टरलाई पनि भन्नु पऱ्यो, पत्रकारलाई पनि भन्नु, जो जो अहिले एमपीहरू छ उहाँसँग के अरे छलफल गर्नुपर्ने जरुरी छ। आज एकबद्ध भएर तपाईँहरू अगाडि जानुहोस्, मेरो यही शुभकामना छ। यसमा मेरो सहयोग र साथ हुन्छ, हिजो पनि भएको थियो। र अर्को कुरा म के भन्न चाहन्छु भने मलाई मनमा के लागेको छ भने अध्यक्षजी हुनुहुन्छ, महासचिवजी हुनुहुन्छ, यो चुनाव जितेपछि तपाईँहरू सम्झिनुहुन्छ, चुनाव उठ्दाखेरि चाहिँ कहिले सम्झिनु भएन। राम राईले तमाम किराँतको बिचमा भनौँ, म एउटा किराँतीको छोरा हो, तपाईँहरूको हक र हितको निम्ति लड्छु, मलाई मतदान गर्नुहोस्। मैले बारम्बार भनेँ। तै मैले अपिल गरेँ, धनकुटामा 35% राईहरू छन्, ती राईहरूले सबभन्दा भन्यो तपाईँ हाम्रो शिर हो, तपाईँले हाम्रो जनताको निम्ति काम गर्नुभएको छ, यो समुदायको निम्ति काम गर्नुभएको छ, त्यसले हामीलाई मतदान गर्छु भनेर सबै साथीहरूले भन्नुभएको छ। त्यसले गर्दा म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। आज म धेरै तपाईँसँग छलफलमा भाग लिन्थेँ, फेरि म कस्तो मान्छे रहेछु भने अन्त पनि कार्यक्रम थियो, ठ्याक्कै 4 बजे हुन्छ, राईहरू त एकदम टाइम ठिक टाइममा आउँछ भन्ने मनमा थियो हेर्नुहोस्, तर त्यो त भएन, देखिनँ मैले, देखिनँ। अनि ठ्याक्क 4 बजे जाने 5 बजे यहाँबाट हिँड्नु भन्थ्यो, त्यो परिस्थिति बनेन। आज तपाईँसँग छलफल गर्ने मेरो समय भने यसमा म क्षमा चाहन्छु, क्षमा दिनु होला। तर म एउटा कुरा भन्न चाहन्छु, तपाईँहरू एकबद्ध हुनुहोस्। त्यो एकबद्ध हुनका निम्ति मलाई के लाग्यो भने धनकुटाको राई के भन्छ, खोटाङको राई के भन्छ, सुनसरीको राई के भन्छ, ती मान्छेहरूको भावनालाई तपाईँहरूले बुझ्नु पर्यो। त्यति मात्रै नभएर आज तपाईँहरूको संस्थागत ठाउँमा हरेक ठाउँमा छ जिल्ला कार्य समिति, ऊ के भन्छ त, यो संस्थालाई अगाडि बढाउनको उसको दृष्टिकोण के त, विचार के त, यो बारेमा हामी स्पष्ट जानकारी नदिकन हामीले भवन मात्रै बनायौँ भने तपाईँ किराँत राईको दृष्टिकोण विचार भयो भने त्यो भवन गर्दैन। हामीले त विचारले गाइड गर्नु पऱ्यो, यो संस्थाले गाइड गर्नु भयो। अध्यक्षज्यूले बहुत राम्रो भन्नुभयो, यसलाई गाइड गर्नु त आम समुदायको बिचमा जानु पऱ्यो नि त। मैले देखेँ धेरैचोटि अध्यक्ष हाम्रो दिपेशजी पनि हुनुभयो होला, थुप्रै अध्यक्ष मात्रै बन्ने हो त, हाम्रो चन्द्रविक्रम राई पनि मैले देखेँ अध्यक्ष मात्रै बन्ने हो त, उसको भूमिका के त, भूमिकाबारे गम्भीर प्रश्न उठ्यो कि उठेन, सबलाई समेट्न सकै सकेन।
चन्द्रविक्रम राई अध्यक्ष हुनुभएको छ।
आउनुभयो उपाध्यक्ष हो?
उपाध्यक्ष।
ए सुन्नु सुन्नु, हाम्रो दृष्टिकोण के त, आम समुदायलाई भेला पारेर एउटा दृष्टिकोण बनाउनु पर्यो, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। न थुप्रै समस्या छन् हाम्रो जस्तो देशमा समस्या हुन्। म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, अस्ति मैले सदनमा के उठाएँ भने अब हामीले जनसङ्ख्याको आधारमा मात्रै होइन, भूगोल पनि एउटा महत्त्वपूर्ण पाटो हो। भूगोललाई पनि समावेशी बनाउनुपर्छ। भूगोललाई समावेशी बनाउन सकिएन भने तपाईँको तर्क दमदार छ, ठुलो समस्या हुन्छ। किनभने अहिले 85% भूभाग पहाडमा छ, जनसङ्ख्या 49% छ, अहिलेसम्म मेडिकल कलेज एउटा मात्रै रहेछ, अनि आङ्गिक क्याम्पसमा 42वटामा 13वटा मात्रै क्याम्पस छ। अनि तमाम भूगोलमा भएका मान्छेहरूले कसरी प्रगति हुन्छ? भूगोललाई पनि समावेशी गर्नु छ, टाउकोलाई मात्रै होइन। मैले दमदार कुरा उठाएको थिएँ, तपाईँहरूले त्यो पनि सुन्नुभयो होला। म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले सबैजना मिलेर चाहिँ यो किराँत रायखालाई व्यवस्थित गर्ने भने जुट्ने गर्ने भने यो समिति पनि क्रियाशील हुनुपर्छ, गतिशील हुनु पर्यो, सबलाई व्यवस्थित गर्नु पर्यो। अहिले हाम्रो जुन समस्या छ नि यो समाधान गर्न निम्ति यसरी हामी गयौँ भने अनि हुन्छ। जुन जुन राजनीतिक पार्टीमा होला होइन, आफ्नो पार्टीको दृष्टिकोण होला, तपाईँले अघि भन्नुभयो नि त सबभन्दा महत्त्वपूर्ण याखा भने त्यो सबैजनालाई किन के यो याखालाई एकबद्ध बनाउन सकेन त? त्यो प्रदेश नम्बर 1 को नामको वस्तु सबले उठाउनु पर्यो नि त, किन उठाउन सकेन त? यो कहाँ चुक्यो? यसको बारेमा सोचेर बुझेर तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने मेरो शुभकामना छ। म तपाईँहरूलाई भन्न चाहन्छु, कुनै दिन छलफल गरौँला, कुनै दिन अन्तर्क्रिया गरौँला, हाम्रो बाटो के हुने त, अब हामी कसरी जाने भनेर होइन, सोचौँला बुझौँला। र अहिलेलाई म के चाहन्छु भने मेरो अन्त कार्यक्रम भएको हुँदाखेरि तपाईँहरूले मलाई के लाग्यो भने तपाईँ पाँचजना कति राई हो यहाँ जम्मा? पाँचजना होइन? पाँचजना होइन त? पाँचजना राईहरू त एकबद्ध गर्न सक्नु भएछ भने जनतामा कसरी सक्छ? सक्नु नि किन सकेन? सक्नु नि, सिरियस लिन पऱ्यो नि त, परेन? तपाईँले पाँचजना राईलाई त यहाँ टुपी यहाँ आइज भन्नु पऱ्यो, तर किन आउँदैन होइन? डाक्न पऱ्यो, छलफल गराउनु पऱ्यो। यो के भयो यसको बारेमा तपाईँहरूले सोच्नु होला। मेरो आग्रह निवेदन छ। अन्तमा यो कार्यक्रम छिटो कि ढिलो म यसको बारेमा केही टिप्पणी गर्न चाहन्छु, मेरो केही छैन भन्नु। तर हामी राईहरूले पनि गति दिनुपर्छ है। गति चाहिँ नदिने, ढिलो ढिलो काम गर्ने, अनि अरूले काम सकिसक्छ अनि हामी त यस्तै हो भन्यो भने के भन्छ? के भन्छ लोकले, के भन्छ समाजले, के भन्छ? यो पनि महत्त्वपूर्ण प्रश्न छ। यसले गर्दाखेरि तपाईँहरूले भव्य कार्यक्रम राख्नु भएको छ, यसमा खुसी छु म। र तपाईँले जुन ढङ्गले मलाई शुभकामना दिनुभयो, अभिनन्दन गर्नुभयो, यसमा धेरै धेरै म खुसी छु। आउने दिनमा तपाईँहरूसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्ने तपाईँहरूको बिचमा म प्रतिबद्धता व्यक्त गर्दै मेरो अन्त पनि कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद।
यो सम्मान कार्यक्रमका सभा अध्यक्ष, आजको हाम्रो यायोक्खाको केन्द्रीय अध्यक्ष जीवनजी, सम्मानित माननीयज्यूहरू, तपाईँ पदाधिकारी लगायत सल्लाहकार महानुभावहरू, सहभागी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, मैले भन्नुपर्ने खासै केही कुरा छैन। यद्यपि एउटा जनताबाट निर्वाचित हामी जनप्रतिनिधिहरूलाई जुन हाम्रो यायोक्खाले आज सम्मान गरेको छ त्यसमा धेरै कुराहरू मनमा खेलिरह्यो। यद्यपि हामी खुसी छौँ, विभिन्न पार्टीहरूबाट हामी निर्वाचित भएका छौँ। यसचोटि संसदमा प्रतिनिधि सभामा अलिकति अनिकाल जस्तो भएछ। अगाडिको निर्वाचनमा 9 जना राईको सङ्ख्या थियो, अहिले 5 जनामा झरो। अर्कोचोटि अझै हराउला, तपाईँहरूको पनि जिम्मेवारीको कुरा हुनेछ। अर्कोचोटि तपाईँहरूले धेरै सांसदहरूलाई पुर्याउन सहयोग गर्नुहुनेछ। त्यो विभिन्न प्याटर्नबाट हामीले विश्लेषण गरिरहेका छौँ। आज हामी विचारमा विभाजित हुनु एउटा कुरा छ, तर पनि हामीले हाम्रो संस्थालाई बचाउने, हाम्रो संस्थाको तर्फबाट कति कुराहरू टेक्निकल कुराहरू हुन्छ त्यो गर्न सक्यौँ सकेनौँ, आफ्नो कुराहरू होला। यति भइरहँदा म के भन्न चाहन्छु भने हामी सम्मानित हुनु ठुलो कुरा होइन, तर तपाईँहरूको इज्जत हामीले राख्न सक्छौँ सक्दैनौँ? हामीले राष्ट्रघाती कामहरू गर्नेछौँ कि हामीलाई झकझक आउनु पर्यो? हामीले चाहिँ करप्सनतिर लाग्दैछौँ कि हाम्रो सम्प्रदायले त कालो दाग लागेर हिँडेको हेर्न चाहनुहुन्न नि त तपाईँहरू। यो चिजहरूमा पत्रकार साथीहरू हुनुहुन्छ, खबरदारी गर्नु पर्यो। राम्रो कुराहरूलाई तपाईँहरूले उत्साहित गरेर लेखिदिनु पर्यो, प्रचार गरिदिनु पर्यो। आज हाम्रो पार्टी 7 सिट हामीले प्राप्त गरेका थियौँ। बाई the by एकजना उपसभामुख हुनुभएको छ। हामी 6 जना प्रतिनिधि सभाको हलमा हाम्रो आवाजहरू बुलन्द गर्दै उभिरहेका छौँ। त्यसमा पनि कति मान्छेहरूले हामीलाई खिसीटिउरीहरू गरिरहेको छ, सामाजिक सञ्जालहरूमा गाली गलोचहरू गरिरहेको छ। यसमा हामी कहिले पनि धुर नपस्नु होला, सकारात्मक खालको लेखहरू मात्रै लेख्नु होला। गाली गलोच लेखेर हाम्रो चेलीबेटीहरूले, हाम्रो आफन्तहरूले पनि त्यो पोस्टहरू हेरिरहेको हुन्छ र त्यहाँ गाली नगर्नको लागि समेत हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र आज हामीलाई सम्मान गर्नुभयो, साँझ पर्दैछ, सबै तपाईँहरूलाई हतार छ। मैले यहाँभन्दा धेरै बोल्दिनँ किनभने हाम्रो अध्यक्ष हुनुहुन्छ, महासचिव हुनुहुन्छ, हाम्रो माननीय जयन्ती राई हुनुहुन्छ। यहाँहरूको बिचबाट म बिदा माग्छु। धन्यवाद।
धन्यवाद दिन चाहन्छु। किराँत राई यायोक्खाज्यूले सङ्गठनले आज जसरी हामीले सम्मान गर्नुभयो विशेष म धन्यवाद दिन चाहन्छु। र आजको यस सम्मान कार्यक्रमको सभाध्यक्षज्यू, पूर्व किराँत राई यायोक्खाका पदाधिकारीज्यूहरू, विभिन्न सामाजिक क्षेत्रको सामाजिक अभियन्ताज्यूहरू, साथै आज यस सम्मान कार्यक्रममा पाल्नुभएका हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू, अन्य विभिन्न पार्टीबाट निर्वाचित सांसदज्यूहरू, जसरी आज हामीलाई यहाँ सम्मान गराउनु भएको छ, तर मलाई चाहिँ के लागिरहेछ भने धन्यवाद त यहाँलाई हामीले दिइसक्यौँ, धन्यवाद पनि दिनैपर्छ। तर हामीले यो सम्मानको जुन तपाईँहरूले गर्नुभएछ, यो सम्मानको उच्च मूल्याङ्कन हुने गरेर हामीले काम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ फरक कुरा रहन्छ। र हामीले हिजैदेखि सामाजिक उत्थान र हाम्रो सोसाइटी र तपाईँको कला संस्कृति, भाषा, धर्म, संस्कार संस्कृति जगेर्नाको निम्ति हामी निर्वाचित सांसदहरूले पनि काहीँ न काहीँबाट भूमिका खेलिरहेका छौँ। त्योभन्दा पनि विशेष म तपाईँलाई धन्यवाद दिन चाहन्छु यो मानेमा कि किराँत राई यायोक्खाको अहिलेसम्म राईहरूको उत्थानको निम्ति थुप्रै तपाईँहरूले यो उत्थान यो तहसम्म ल्याउन सङ्घर्ष गर्नुभएको छ। अहिले पो थुप्रै कुराहरू सहज छ। हिजो मिडिया थिएन, सञ्चार थिएन, बजेट थिएन, लड्नु पर्यो, झगडा गर्नु पर्यो, मन्त्रालय धाउनु पर्यो, अधिकारको कुराहरूमा थुप्रै तपाईँहरूले सङ्घर्ष गर्नुभएको छ। विशेष म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अहिले यो किराँत राई यायोक्खाको नेतृत्व गर्ने सबैजना यहाँ उपस्थित हुनुहुन्न होला, तर ती हाम्रा पूर्वजहरूलाई म सबैलाई सम्झिन चाहन्छु जसले किराँत राई यायोक्खाको एउटा यो याला खुममा पनि काठमाडौँमा पनि एउटा चाहिँ राईहरूले चाहिँ आज ठुलो एउटा चाहिँ हामीले चाहिँ हाम्रो सांस्कृतिक झाँकीहरू, हाम्रो उँधौली उँभौलीहरू मान्दै गर्दाखेरि एउटा ठुलो मात्रामा उपस्थित हुन्छ। यसो म हेर्छु गएर है, गजब लाग्छ मलाई। तर त्यो तहसम्म ल्याउनलाई थुप्रै तपाईँहरूले योगदान गर्नुभएको छ, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो आउने सन्ततिहरूले पनि अब हाम्रो पूर्वजहरूले गर्नुभएको कामलाई आत्मसात गर्दै त्यसमा अझै हामीले हातमा हात काँधमा काँध तपाईँको थापेर हाम्रो अधिकार, हाम्रो पहिचान, हाम्रो अस्तित्व जगेर्ना गर्नको निम्ति सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ, त्यो आह्वान गर्न चाहन्छु। र यसो भन्दै गर्दाखेरि हाम्रो अधिकारहरू अहिलेको सरकारले धेरै ठाउँमा कटौती गर्दै आएको छ। हिजो अस्ति अर्थमन्त्रीसँग मेरो जुहारी पनि चल्यो, उहाँलाई आदिवासी जनजाति आयोग र प्रतिष्ठान फरक भन्ने कुरा थाहा रहेनछ। मैले आयोगमा बजेट काटेको किन भनेर सोधेको थिएँ। बजेट पहिला 4 करोड थियो, यसपालि 3 करोड 82 लाख समथिङ होला आदिवासी जनजाति आयोगमा। त्यही आयोग मार्फत यहाँ फेरि यहाँ आँखामा छुटेर आउने हो, होइन हजुर? त्यो कारणले गर्दाखेरि त्यो प्रतिष्ठान र आयोग उहाँलाई थाहा नहुँदाखेरि जुहारी पनि चल्यो। यति मात्रै होइन, हाम्रो अधिकार कुण्ठित गर्नको निम्ति अहिले संहितामाथिको प्रहार, हाम्रो संस्कार संस्कृतिमाथिको प्रहार हुँदैछ। यसमा चाहिँ सम्पूर्ण किराँत राई यायोक्खा लगायत अन्य चाहिँ तपाईँको चाहिँ सङ्घ संस्थाहरूलाई पनि जसले तपाईँको चाहिँ त्यो सिंहदरबार मेरो पनि होस् र मेरो पनि हो भन्ने खालको अनुभूति गराउनको निम्ति हिजो सङ्घर्ष गराउनु भएको छ। ती सबैलाई म जागो रहनको निम्ति म अनुरोध गर्न चाहन्छु। आवश्यकता पऱ्यो भने जुनै बेला पनि फेरि तपाईँको नयाँ दिशामा देशको जुन चाहिँ अवस्था अगाडि बढ्ने देखिएको छ, त्यसै कारणले गर्दाखेरि अब हाम्रो पार्टी त सधैँभरि तपाईँको चाहिँ एकताको सवालमा, चाहे तपाईँको सुशासनको सवालमा, समतामूलक समाज निर्माण गर्ने सवालमा, सबै कुरामा हामीले भूमिका निर्वाह गर्ने रहन्छौँ र गर्ने नै छौँ। र यहाँहरूसँग भोलिको दिनमा पनि हातेमालो गरेर अगाडि बढ्ने कुराहरूमा तपाईँहरूसँग हामी रहन्छौँ। वास्तवमा तपाईँको यो संस्थालाई राजनीतिक रूपमा पनि तपाईँको चाहिँ सेवा दिनुपर्छ, अथवा तपाईँको चाहिँ हामीले सपोर्ट नगरिकन हुँदैन। हेर्नुहोस्, यो सामाजिक संस्था वास्तवमा यो किराँत राई यायोक्खा सामाजिक संस्था हो, यो सोसियल तपाईँको चाहिँ काम गर्छ यसले, तर त्यतिले मात्रै हुँदैन। राजनीतिक रूपमा तपाईँको चाहिँ हामीले यो संस्थालाई बचाउनको निम्ति, उत्थान गर्नको निम्ति र तपाईँको राज्यमा तपाईँको नीतिगत सुधारमा हामी तपाईँको चाहिँ सदनबाट पनि अथवा सरकार पक्षलाई पनि झकझकाएनौँ भने तपाईँको यहाँहरूले मात्रै पनि तपाईँको चाहिँ गरी त्यो पर्याप्त हुन्न। र यहाँहरूले पनि फेरि हामीले तपाईँको चाहिँ त्यहाँ गर्नुपर्ने चिजहरू के के हो त, यो गर है तपाईँ गर्नु पऱ्यो भने तपाईँहरूले पनि यसो चाहिँ बेला मौकामा भन्नुभयो भने हामीलाई पनि सहज हुन्छ। चाहे त्यो अस्ति आदिवासीको चाहिँ कार्यक्रमतिर मैले त भनिहाल्छु छु र थुप्रै कुराहरू छन्। र विशेष गरी अन्तिम एउटा कुरा भन्छु, अहिले चाहिँ तपाईँको चाहिँ हाम्रो अधिकारको सवालमा हामी एक ठाउँ चाहिँ आउनुपर्छ। फेरि हेर्नुहोस्, पूर्वमा यसो हेर्छु राई र लिम्बू मिल्न सकिएको छैन हेर्नुहोस्, अनि कसरी तपाईँको अधिकार प्राप्त हुन्छ? अब सानो सानो कुरामा झगडा गर्दै बसिरहेको छ। हामी सबै नेपालीको बुद्धि विवेक कहाँनिर खोल्नु पऱ्यो भने नि होला, हिजो तपाईँको चाहिँ त्यहाँ चाहिँ किराँतीहरूले शासन गर्यो होला, हिजो लिम्बूहरूले शासन गर्यो होला, हिजो खम्बुले शासन गर्यो होला, तर त्यो समग्र हाम्रो भन्यो हाम्रो तपाईँको चाहिँ मनोविज्ञान वृद्धि विकास हुनु पऱ्यो क्या। पहिचानवादी हुनु भनेको चाहिँ जातिवादी हुनु भन्ने खालको यहाँ मनोविज्ञान त्यो चाहिँ विकास गरिदिएको छ।
पहिचानवादी हुनु भनेको त्यो पशुपतिनाथको म रक्षा गर्छु भन्नु हो क्या। पहिचानवादी हुनु भनेको लुम्बिनीको पनि रक्षा गर्छु भन्नु हो। पहिचानवादी हुनु भनेको तपाईँको पूर्वको मुकुमलुङ्गो पाथी होला र हल्लेसुङको पनि रक्षा गर्छु भन्नु हो क्या। र पहिचानवादी हुनु भनेको सबै सयौँ थुङ्गा फुलको हामी एउटै माला नेपाली भने जस्तै सबैको संस्कृति भाषा धर्मको पनि रक्षा गर्छु भन्नु पहिचानवादी हुनु हो। कहाँ जातिवादी हुनु हो त? त्यो हिजोको निरङ्कुश शासकले त्यो भरम पैदा गरिदियो। अब त्यो चाहिँ सम्पूर्ण राजनैतिक दलहरू, सम्पूर्ण सामाजिक संस्थाका प्रतिनिधिहरू र सम्पूर्ण तपाईँको चाहिँ सचेत नागरिकहरूले त्यसलाई चिरफार गर्नुपर्छ। त्यसको लागि सबैजना एकीकृत भएर लड्नुपर्छ भन्दै तपाईँहरूसँग आउने दिनमा साथमा साथ, हातमा हात, हातेमालो गरेर चाहिँ राष्ट्र निर्माणमा र हाम्रो तपाईँको संस्कार संस्कृति जगेर्नामा हाम्रो भूमिका रहनेछ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद महासचिवज्यूलाई, कार्यक्रमका अध्यक्षज्यू, मान्यज्यूहरू र वरिष्ठ हाम्रा सल्लाहकार अथवा यो संरक्षक जुन आदरणीय हाम्रो अभिभावकज्यूहरू र सबै यहाँका पदाधिकारी साथीहरू, हाम्रै आफ्नै समुदायका पत्रकार, हाम्रो वरिष्ठ हाम्रा टेलिभिजनका म देखिया लगायतका सबै पत्रकार साथीहरू र सबै सहभागी जुन एउटा समुदायको भाषा संस्कृति रक्षाको निम्ति, अधिकार रक्षाको निम्ति उपस्थित हुनुभएका मेरा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीहरूमा हार्दिक सेवा नमस्कार गर्न चाहन्छु। र म लामो कुरा गर्दिनँ किनभने हामीलाई समयले साथ दिइरहेको छैन। र मलाई के लाग्छ भने म आज मैले प्रश्न हाम्रो अध्यक्ष भाइसँग पनि भने कि मेरो अवधि चाहिँ म चाहिँ अब होइन, अब अवकाश हुने बेला भएको छ भने यसमा कुनै गुनासो छैन, किनभने हामीलाई चाहे सम्मान गर्नुहोस् चाहे तिरस्कार गर्नुहोस्, तर तपाईँ र हामीप्रति अविश्वास छैन है। कहिले तपाईँहरू हाम्रो विरोधमा लाग्नुहुन्छ भन्ने पनि छैन र तपाईँहरूकोमा मन दुखाइ पनि हुँदैन, किनभने यसमा हामी सोच्नै हुँदैन, लिनै हुँदैन। हामी एउटा घरको परिवार हौँ र हामी सबै एउटै अधिकारको निम्ति लडिरहेका पनि हौँ। हुनसक्छ हाम्रो एउटा एउटा पार्टीको हाम्रो त्यसका सिद्धान्तहरू छन्, त्यसका मान्यता मूल्यहरू छन्, तथापि आज पछाडि परेका समुदायहरूको संरक्षण र प्रगति र उत्थान गर्न र अधिकार दिलाउने कुरामा चाहिँ हाम्रो कसैको दुई मत छ जस्तो मलाई लाग्दैन र हाम्रो कसैको पनि छैन। तर यति बेला यो भन्दा भन्दै पनि हाम्रो मुद्दाहरू ओझेलमा चाहिँ परेकै हो र हिजो नलडेको कसैले होइन। हिजो संविधान सभामा जुन अधिकारी लेखाउने बेलामा, यति अधिकार प्राप्ति गर्ने बेलामा हिजो सबै जनसमुदाय, आज सबै जनजातिहरू एकजुट भएको होइनन् र थर्कामन भएको होइन र यहाँको सत्तासीनहरू जसले गर्दा यति धेरै अधिकारहरू आज चाहिँ संविधानमा लेख्न हामीले पर्दाखेरि हामी एकजुट हुन्छौँ फेरि पनि होइन। त्यस कारणले हामीले कसैलाई पनि त्यो पक्षपाती आँखाले हेर्न हुँदैन, मनले हेर्न हुँदैन हामीले चाहिँ। र किराँत राई यायोक्खा राजनीतिभन्दा माथि उठ्नै पर्छ। राजनीति विशुद्धै आज यो संस्थाको राजनीति भनेको यो समुदायको अधिकार, भाषा, संस्कृतिको संरक्षण गर्नुभन्दा अरू ठुलो संस्था हुँदैन है। भोट दिनुहोस् नदिनुहोस् यो म भन्दिनँ राजेन्द्र राईले भने जस्तो होइन, किनभने किन भोट पाएन त्यसका पनि छुट्टै होला व्याख्या, त्यो आफैले सोच्ने कुरा हो। हरेक जनताको अधिकार हुन्छ मत गर्ने, किन दिएनन् भन्ने कुरा पनि त्यसको पनि होला नि त, समीक्षा होला नि त होइन। आज परिस्थिति किन यस्तो भयो, राजनीति यति धेरै चाहिँ उथलपुथल किन भयो भन्ने पनि त्यसको समीक्षा होला, त्यो सबैले गर्नुपर्छ, गर्नेहरूले। यो हुन्छ भन्ने कुरा धेरै भएको पनि थियो। हरेक जनताले खोजिरहेको थियो। 7 सालदेखि 2007 साल, 17 साल, 46 साल, 63 साल हामीले देखेको पनि छौँ, कति संलग्न पनि छौँ। खोजेका थिए नि विकल्प, जनताले विकल्प खोज्छन्, फेरि पनि खोज्छन् है। हामीले भने जस्तो गर्न सकिएन भने त्यसमा कुनै गुनासो भन्दा पनि हामीले कहाँ गल्ती गऱ्यौँ भन्ने कुरामा हामीले राजनीति गर्ने मान्छेहरूले पनि सोच्नु पर्दछ, जनताको लागि आज गर्नेहरूले पनि सोच्नु पर्दछ। हामी कहाँ चुक्यौँ त भन्दाखेरि हामी सङ्घर्ष गर्ने आन्दोलनकारीहरूले पनि बुझ्नु पर्यो र हामी पनि। र मैले किन मुद्दा ओझेलमा पऱ्यो भन्दाखेरि योभन्दा ठुला ठुला मुद्दाहरू आयो हेर्नुहोस्, छ नि अहिले पनि। म श्रम संस्कृतिको अध्यक्ष लगायत सबै सांसदहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले जति पनि उठाइरहनु भएको छ, आज अरू राजनीतिक ठुला ठुला दलहरू हेर्नुहोस्, आज सबैभन्दा प्रतिपक्ष महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। हाम्रा धेरै विचारहरू मिल्छ, आज जुन अधिकारको निम्ति हामी पनि हौँ, तर हामीभन्दा आज लडिरहेको छ भन्ने आभास दिइराख्नु भएको छ कि। त्यही कारणले म किन मलाई यसो गरेनन् जनताले भन्ने भन्दा पनि म किन यो अवस्थामा आएँ भन्ने कुरामा हामीले ख्याल गर्नुपर्छ। अहिले त्योभन्दा ठुलो कुरा हेर्नुहोस्, यति बेला सङ्घीयतामाथि प्रहार, राष्ट्रियतामाथि प्रहार, लोकतन्त्रमाथि प्रहार, सम्पूर्ण हामीले प्राप्ति गरेको अधिकारमाथि चाहिँ खोसिरहेको स्थिति, भ्रष्टाचारको विरोधमा लाग्नुपर्ने अवस्था, त्यस पछाडि चाहिँ आज के अरे हाम्रो चाहिँ सुरक्षित अधिकारहरू आज यी समावेशी लोकतन्त्रदेखि लिएर समानुपातिक कुराहरू कहाँ गए, यसको निम्ति लड्नुपर्ने अवस्था। र आज हामी आज मानव अधिकार गुमिरहेको छ, आज सामाजिक न्यायका मुद्दाहरू गुमिरहेछ। हेर्नुहोस् त, आज त्योभन्दा ठुलो मुद्दा भएन कि, हेर्नुहोस् भएन कि, यसमा हामीले रियलाइज गर्नुपर्छ। आज मान्छेको बाँच्न पाउने अधिकारदेखि लिएर चाहिँ आज सामाजिक न्याय यति गुम्दैछ हेर्नुहोस्। त्यही कारणले यो अहिले ठिक टाइममा म चाहिँ गर्नुभएको छ भन्छु। यति बहसले मात्रै पुग्दैन, आज हाम्रा विज्ञहरूसँग प्रशस्त कुरा गर्नुपर्छ र प्रशस्त छलफलमा गर्नुपर्छ र व्यवस्थित तपाईँहरूले पनि सुझाव तयार गर्नुहोस् होइन। किनभने संविधान संशोधनको मुद्दा अहिले बहसमा छ। आज बालेनको सल्लाहकारको संयोजकतामा चाहिँ एउटा बनाएको छ, सुझाव सङ्कलन गरिरहेको छ। त्यो सुझाव सङ्कलन बहुत खतरनाक छ हेर्नुहोस् है। त्यस कारणले म एउटा के अरे सङ्घीयता सबलीकरण र राष्ट्रिय सरोकारको एउटा सभापति हो समितिको। त्यही कारणले राष्ट्रिय सरोकारभित्र सबै मुद्दा पर्ने हुनाले मैले निर्वाचन आयोगलाई बोलाएँ। निर्वाचन आयोगलाई बोलाएर के हो त सुझाव सम्बन्धी भनेर निर्वाचन आयोग सबै आउनुभयो। त्यस पछाडि उहाँहरूले मुद्दा अब सुझाव दिन सकिन्छ, मैले दिन्छु, हामीले दिन्छौँ, यायोक्खाले दिन्छ, सबैले दिन सकिन्छ। तर यसपालिको सुझाव के छ त भन्दाखेरि निर्वाचन क्षेत्र घटाउने, अनि राष्ट्रिय सभामा चाहिँ उपराष्ट्रपतिले चाहिँ अध्यक्षता त्यहाँ चाहिँ नेतृत्व गर्ने, राष्ट्रिय सभालाई चाहिँ समानुपातिक बनाउने, अनि निर्वाचन के अरे तला चाहिँ के अरे स्थानीय तहलाई चाहिँ निर्दलीयता निर्वाचन गर्ने। ल भन्नुहोस् त, कहाँबाट यी शब्दहरू आउँदैछन् र मुलुक कहाँतिर लैजाँदैछ होइन? आज ठुला पार्टीको नाममा, नयाँ पार्टीको नाममा यी गम्भीर कुराहरू छन् कि छैनन्? यी कुराहरूलाई र पनि आज जनताहरू बोल्दैन। आज यो हेर्नुहोस् त, मानव अधिकारदेखि लिएर मानव के अरे बाँच्ने अधिकारको भनन भएको छैन। बाबा इन्द्रबहादुर राईदेखि चाहिँ 7 जना मरिसक्यो नि त योमा सुकुम्बासीहरू त होइन, अझै मर्ने क्रममा छन्। अब त्यहाँ मान्यज्यू त जानुभएको होला, म धेरै ठाउँ गएको छु, त्यहाँ हेर्दाखेरि यति भन्न सकिँदैन कि विधरको स्थिति। एउटा परिवारलाई चाहिँ कति ठाउँ राखेको छ उनीहरूले, खोइ त बाँच्ने अधिकार, उनीहरूको परिवारसँग बस्ने ऊ पनि छैन होइन। अहिले पनि असारसम्म चाहिँ गर्छु भनेर खोइ गरे, बजेट छुट्टाएको चाहिँ एक वर्ष छुट्टाएको छैन, खोइ केले गर्छन् आज, मुखले मात्रै हुन्छ। यस्ता यस्ता कुरा आज मान्छेको बाँच्ने अधिकारसँग चाहिँ लड्नुपर्ने अवस्था छ र आन्दोलित हुनुपर्ने स्थिति छ। हेर्नुहोस्, ती गरिब निमुखाहरूको पक्षमा लड आज ठुलो इस्यु भयो क्या हाम्रो अहिले। त्यस कारणले एउटा कुरा हो भने अर्को कुरा भने चाहिँ के भन्दाखेरि हामी पनि कस्तो हुँदो रहेछौँ भने हामी धर्मनिरपेक्ष त भन्छौँ, आज को धर्मनिरपेक्षलाई बोल्दैछ भन्ने कुरा चाहिँ त्यति बेला बुझ्दैनौँ कि निर्वाचनको बेलामा। हरेक धर्मनिरपेक्षको पक्षमा गर्ने म त धर्म भन्दिनँ, भन्न पनि हुँदैन। मलाई थाहा छ कि बार्गेनिङ हुन्छ के त्यहाँ, ल फलानाले घर बनाइदिएछ, फलानाले यति हाम्रो लागि दिँदैछ, तपाईँले कति, ल त्यस्तो हुन्छ। अधिकारको निम्ति बार्गेनिङ हुन्छ, ल हुन्छ पनि भनिन्छ चुनावको बेला। तर मैले भनेको पनि छ त्यहाँ गएर, उहाँहरूले पनि बोलाउनु भएको छ यसरी नै। म गएको भनेको छु, हामीले धर्मनिरपेक्ष भनेको के हो? अघि हाम्रो आर्यन मान्यले भन्नुभयो, म पशुपतिमा गएर प्रमुख अतिथि भएको छु हिन्दू धर्मको। मैले ठिक गर्नुभयो, तपाईँहरूले आफ्नो धर्मको रक्षा गर्दै हुनुहुन्छ, गर्नुपर्छ सबैले, सबैको सम्मान हो, चाहे थोरै समुदायको होस् चाहे धेरैको होस्, सबैले सम्मान हक पाउने व्यवस्था छ संविधानको, सबैले समान हक पाउनुपर्छ, धेरैको हुने मात्रै हो र। त्यस कारणले आज फसाउन खोजिरहेछ धर्मनिरपेक्ष र धर्म स्वतन्त्रता फरक एउटै कुरा हो र। यिनीहरू के बोलायो भने धर्म स्वतन्त्र उही त हो नि, धर्मनिरपेक्ष एउटै त हो। राज्यको धर्म के अरे स्वतन्त्र हुन पाउँछ? एउटा परिवारको बाउ एउटा छोरालाई छोरीलाई मात्रै चेप्न पाउँछ?
त्यही कारणले त्यो धर्मनिरपेक्ष र धर्म स्वतन्त्रताको नाममा हामीलाई भ्रम फैलाइदिएछ। हेर्नुहोस्, हरेक कुरामा एकजुट हुन्छन् हेर्नुहोस्। तर म के भन्छु भने आज राई हुनु बित्तिकै राईकामा सबै बोल्छन् भन्ने कुरा, गरिब हुनु बित्तिकै गरिबको पक्षमा बोल्छ भन्ने कुरा, महिला हुनु बित्तिकै महिलाको पक्षमा बोल्छ भन्ने कुरा चाहिँ यो हामीले धेरै आशा पनि राख्नु हुँदैन है। आज बुद्धिजीवीहरूले, अध्ययनशीलहरूले, पढेलेखाहरूले, बौद्धिकहरूले बोली पनि रहेछन्। डाक्टर खगेन्द्र सङ्ग्रौलाले प्रदेश एक उसले जति भोकलले बोलेको छ, एउटा हामी राईहरूले बोल्न सकेका छौँ? उनले किराँत हो किराँत हो भनेर भने उनको लेखहरू कति पढ्नुहोस्। भूपू सैनिक, गोर्खा भूपू सैनिककोमा सबैभन्दा बढी डेटा दिएर चाहिँ कति सङ्ख्या मऱ्यो कति मऱ्यो भन्ने उसैले गरिरहेछ। यो अध्ययन हामीले त्यो गर्दा हुन्छ। अहिले पनि उसले मिडियामा भोकल्ली एक नम्बर के अरे कोशी प्रदेश किराँत प्रदेशको पहिचान हो, किराँतीहरूको पहिचान हो त्यहाँ भनेको छ। ठिकै भन्नु, पहिचान भनेको आरोप छ हामीलाई पार्टीभित्र है, पहिचान भनेर होइन नि, सभ्यता हो भनेर चिनाउने, यो मुलुक राष्ट्र दुनियाँ चिनाउने हो नि त हाम्रो सभ्यता हो भनेको। तर संस्कृति हो, सभ्यता हो, आज त्यो बेगर चाहिँ होइन, आज यो मुलुक राम्रो बन्छ? बुझ्नेहरूले, दुनियाँले र पर्यटकले त्यही बुझ्न आउँछ। हाम्रो भाषाबाट फिल्म हेर्न हामीले हेर्दैनौँ होला, तर हाम्रा भाषाको फिल्म विदेशीहरूले लगेर हेरेको हुन्छ। अनि त्यस कारणले यो भनेको यति ठुलो सम्पत्ति हो, यो राज्यले बुझेन कहिले पनि। हामीले बुझाउन पनि चाहेनौँ, हामीले त त्यति धेरै बुझेको छैनौँ हेर्नुहोस् है। त्यसो भएको हुनाले अझै अब ठिक्क बेला भएको छ, हामी अब चाहिँ अलिकति यसलाई अब हामी बिचमा पनि धेरै समस्याहरू छ हेर्नुहोस्, भाषाको समस्या छ हामीभित्रै, एकरूपता छैन। अब यी कुराहरू हाम्रो आन्तरिकहरू बिस्तारै हामीले अध्ययन गर्नुपर्छ यसमा पनि धेरै होइन। अब एकदमै त्यो उसले भने जस्तै एउटा निर्वाचनमा त्यहाँ अशोक राईहरू हुनुहुन्थ्यो, आउनुभएको थियो, सबै त्यहाँ त अब आएको थियो नि त, त्यहाँ सबै समुदायका आएका थिए। अब यहाँका यस्ताहरूलाई खेद्नुपर्छ, कार्यालयबाट भाग बाहुन जाति भनिदिएपछि अनि हामीलाई भोट दिन्छ? यो त द्वन्द्वतिर फसाउने कुरा हो नि त। हामीले पनि अब होइन एउटा एकरूपता एकता कसरी गर्ने भन्ने कुरा चाहिँ अलिकति कुटनीतिक ढङ्गले हामीले फल प्रयत्न गरौँ भने बुझाउनु पर्यो। बुझ्दाखेरि मान्छेले बुझ्छन् के, एक दिन बुझ्दैन, दुई दिन बुझ्दैन। हामीलाई जातिवादी भने पनि यिनीहरूको कुरा त ठिक रहेछ, तर्कलेका साथ गयौँ भने मलाई लाग्छ त्यस्तो हुँदैन। हामी पनि धेरै अब बौद्धिकहरू नै हुनुहुन्छ यहाँ होइन। त्यसो भएको कारणले म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको काम अब आएको छ कि होइन, अब आएको छ। अब किनभने हामीले संविधानमा धेरै कुराहरू खोसिनेवाला छ होइन। जसरी थाहा छ त्यति बेला हाम्रो दिवस हुनुहुन्थ्यो होला अध्यक्ष होइन, त्यति तत्कालीन त्यति बेला संविधान निर्माणको बेलामा को हुनुहुन्थ्यो, धेरै सल्लाहहरू भएको छ त्यति बेला। हेर्नुहोस्, हामी त्यति बेला पुरै हामी चाहिँ प्रवक्ता भएर पार्टीबाट कारबाही भोग्नुको लागि तयार हुँदाखेरि आधी चाहिँ बाहुन छेत्री साथीहरूले साथ दिनुभएको थियो। त्यसो भएको हुनाले बुझाउन सकियो भने पार्टीभित्र लडाइँ स्ट्रङ बनाउन सकियो भने प्राप्ति चाहिँ हुन्छ है। ल लामो भयो होला सायद, म यति भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी एकताका साथ मजबुत भएर जाउँ, हाम्रो आवाज एउटा होस् यो मुद्दामा। धन्यवाद।